तोकिएको समयमा स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा चुनाव सम्पन्न गरी जननिर्वाचित सरकारलाई शक्ति सुम्पन आतुर रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। आन्दोलनका क्रममा लुटिएका हतियार मध्ये अधिकांश बरामद भइसकेको र सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको धारणा। निर्वाचन आचार संहिताको पूर्ण पालना गरी आगामी निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न सबै पक्षसँग अपिल। जेनजी आन्दोलनपछि शासकीय आकांक्षा बोकेर कुनै पदको लालसा लाई नदी बिथोलिएको संवैधानिक व्यवस्थालाई ट्र्याकमा ल्याउन र देशलाई सङ्कटबाट बचाउन युवा अवस्थाको आग्रहमा प्रधानमन्त्रीको जिम्मेवारी लिएको स्पष्ट। जापानको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेल र जापानका परराष्ट्र राज्यमन्त्री होरी इवाओ बीच शिष्टाचार भेटवार्ता। नेपालको सामाजिक तथा आर्थिक विकासमा जापान एक महत्त्वपूर्ण तथा विश्वासिलो विकास साझेदार रहेको र नेपालको विकास प्रक्रियामा जापानले महत्त्वपूर्ण भूमिका खेलेको राष्ट्रपति पौडेलको भनाई। नेपाल सन् 2026मा अतिकम विकसित राष्ट्रहरूको श्रेणीबाट स्तरोन्नतिको क्रममा रहेको र यसमा नेपालले सदाझै जापानबाट सद्भाव र सहयोग प्राप्त गर्नेमा विश्वास राखेको भनाई। राष्ट्रपति पौडेल 4 दिने भ्रमण सम्पन्न गरी यही माघ 21 गते बुधबार स्वदेश फर्कने कार्यक्रम। राष्ट्रिय सभाको बैठकबाट विभिन्न 3 अध्यादेश स्वीकृत। सिंहदरबारमा सोमबार बसेको बैठकबाट मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश, निर्वाचन पहिलो संशोधन अध्यादेश र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेशलाई सर्वसम्मतिले स्वीकृत गरियो। राष्ट्रिय सभाको अर्को बैठक माघ 23 गते शुक्रबार बस्ने। नेकपा एमालेसँग चुनावी तालमेलको कुनै सम्भावना नरहेको नेपाली कम्युनिस्ट पार्टीको प्रश्नोक्ति। कुनै दलसँग पनि तालमेल नगरी पार्टी चुनावमा होमिसकेको नेकपाका प्रवक्ता अग्नि प्रसाद सापकोटाको जिकिर। एमालेबाट चुनावी प्रस्ताव आएको चर्चाबारे पार्टीमा कुनै नै छलफल नै नभएको भनाई। नेकपा एमालेको जनवर्गीय संगठन राष्ट्रिय युवा संघ नेपालले आसन्न निर्वाचनका लागि देशका सबै निर्वाचन क्षेत्रमा परिचालन कमान्डर बनाउने, 6743 वटै ओडामा ओडा कमान्डर र 10,967 वटै बुथमा बुथ कमान्डर तोकिएको युवा संघका अध्यक्ष महाराज गुरुङद्वारा जानकारी। आम चुनावमा समृद्ध नेपालको सपना देख्ने, त्यसैको पैरवी गर्ने र त्यसका लागि लागि पर्ने उम्मेद्वारहरूलाई जिताउन प्रभावकारी रूपमा हस्तक्षेपकारी भूमिका निर्वाह गरिने भनाई। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री जितेन्द्र नारायण देवद्वारा पार्टी परित्यागको घोषणा। सोमबार एक विज्ञप्ति जारी गर्दै स्वेच्छाचारी तथा विभेदकारी ढंगले पार्टी सञ्चालन गरेकाले एमाले परित्याग गरेको स्पष्टोक्ति। जेनजी आन्दोलनलाई विदेशी षड्यन्त्र देख्ने काम भएको भन्दै पार्टीप्रति असन्तुष्टि व्यक्त, पार्टीलाई व्यक्तिवाद र देवत्वकरणतिर लगेको आरोप। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विमानस्थल भन्सार कार्यालयका 3 कर्मचारीलाई घुससहित पक्राउ गर्यो। घुस रकम र स्रोत नखोलेको समेत गरी कुल 2,68,000 रुपियाँ र विभिन्न व्यक्तिका 23वटा मोबाइल समेत बरामद भएको अख्तियारको भनाई। उनीहरूमाथि थप अनुसन्धान भइरहेको जानकारी। गृह मन्त्रालय प्रहरीलाई आदेश दिने निकाय मात्र नभई अभिभावक पनि रहेकाले प्रहरीलाई नियन्त्रण गर्ने नभई सक्षम बनाउन चाहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। कुनै पनि तत्त्वले नेपाल प्रहरीको निष्पक्षतालाई कमजोर पार्न नपाउने स्पष्ट पार्दै विगतमा जस्तै प्रहरीले यसपटकको निर्वाचनमा पनि सफलतापूर्वक सम्पन्न गरेर आफ्नो व्यावसायिक दक्षता प्रमाणित गर्नेमा विश्वास व्यक्त। प्रहरीलाई नीतिगत स्पष्टता, संस्थागत मजबुती र व्यावसायिक स्वतन्त्रता प्रदान गर्न सरकार प्रतिबद्ध रहेको धारणा। शक्ति दुरुपयोग रोक्न, भ्रष्टाचार नियन्त्रण गर्न, पूर्ण रूपमा तटस्थ, व्यावसायिक र कानून अनुसार मात्र परिचालन हुन निर्देशन। अनेकौं उतार चढावका बीचमा प्रहरी संगठन धुलो टकटकाएर खरानीबाट उड्दै पुनः नागरिकको सेवामा समर्पित रहेको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। 7 दशकको इतिहास बोकेको प्रहरीले अनेकौं उतार चढाव, जलन र दलनका बावजुद पनि हिम्मतका साथ अझ दह्रो भई नागरिकको सेवामा अनवरत समर्पित रहेको धारणा। हालको समयमा प्रहरीको जिम्मेवारी, चुनौती, अवसर र दायित्व वृद्धि हुँदै गएको स्मरण गराउँदै अझै लगनशील हुन निर्देशन। सुनको मूल्य सोमबार एकै दिन प्रति तोला 13,400ले घट्यो। आइतबार प्रति तोला 3 लाखमा कारोबार भएको सुनको मूल्य आज घटेर 2,86,600 कायम। चाँदीको मूल्य पनि 300 रुपियाँले घटेर 5,200मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले पहिलो पटक नेपाल आदिवासी ज्ञान सम्मेलन 2082 को आयोजना गर्ने। महोत्सवले आदिवासी समुदाय, स्रोत वर्ग, नीति निर्मातालाई एकै थलोमा ल्याई आदिवासी ज्ञानको आदान प्रदान गर्ने उद्देश्य राखेर सम्मेलन आयोजना गर्न लागि प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङद्वारा जानकारी। सम्मेलनको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्ने। सुकुम्बासी र भूमिहीनको समस्या समाधान गर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको प्रतिबद्धता। एमालेको सरकार हुँदा भूमिहीन र सुकुम्बासीको समस्या समाधानका लागि निरन्तर काम हुँदै आएको भन्दै आफू त्यसका लागि लाग्ने भनाई। सुकुम्बासीको समस्या समाधानका लागि एमाले बाहेक अन्य कुनै दल सक्षम नरहेको बताउँदै मतदातालाई जिताउन समेत अपिल। फागुन 21 गते हुने निर्वाचनलाई सामान्य रूपमा लिन नहुने नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठको भनाई। यो चुनाव देश बचाउने कि देशमा विदेशी हस्तक्षेप बढाउने भन्ने बारे फैसला हुने धारणा भ्रमबाट मुक्त भएर राष्ट्रिय स्वाधीनता, लोकतन्त्र र संविधान, सुशासन, विकास र समृद्धि तथा सबै समुदायको हकहितको पक्षमा उभिने आफ्नो पार्टीलाई जिताउनु पर्ने उल्लेख। फागुन 21 गते हुने निर्वाचनमा एमाले एक ढिका भएर लड्ने एमालेका उपमहासचिव योगेश भट्टराईको भनाई। पार्टीभित्रको सङ्घर्षमा आफूहरू प्रतिस्पर्धी रहेको भन्दै अन्य दलहरूसँगको प्रतिस्पर्धामा भने एमाले एक रहेको स्पष्ट। पार्टीभित्र विमति बढाउने केही तत्त्व सक्रिय रहेको भन्दै प्रयास नगर्न सुझाव। आफूलाई विवादको पात्रमा रूपमा खडा गर्न खोजे पनि आफूबाट त्यस्तो अपेक्षा नगर्न समेत आग्रह। नेपालमा आउने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरेर राइनो क्रुज र होटल रिभर क्राउनको संयुक्त लगानीमा क्रुज सञ्चालनमा नारायणी नदीको साना साना मोटरबोट सञ्चालन रहे पनि 200 जना क्षमताको क्रुज सञ्चालनमा ल्याएको र नेपालकै पहिलो भएको सञ्चालकको दावी। करिब 50 करोडको लगानी रहेको र यसले आर्थिक क्षेत्रमा टेवा पुग्नेमा क्रुजका प्रबन्ध निर्देशक दीपक ढुङ्गेलद्वारा विश्वास व्यक्त। अन्तर्राष्ट्रिय डेरी एक्सपो यही माघ 25 गतेदेखि चितवनको भरतपुरमा आयोजना हुने। डेरी उद्योगमा प्रविधि, अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ माघ 25 देखि 29 गतेसम्म चितवन प्रदर्शनी केन्द्र भरतपुरमा अन्तर्राष्ट्रिय डेरी एक्सपो आयोजना गर्न लागि दुग्ध उत्पादक सहकारी संघ चितवनका अध्यक्ष किशोर बगालाद्वारा जानकारी। 5 दिनसम्म सञ्चालन हुने एक्सपोमा नेपाल, भारत लगायतका दुग्ध उद्योगसँग सम्बन्धित प्रविधि उपकरणका साथै दुग्धजन्य उत्पादनहरू प्रदर्शनीमा राखिने। अन्तर्राष्ट्रिय मातृभाषा दशक अन्तर्गत नेपालको राष्ट्रिय कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न भाषा आयोगको जोड। विद्यालय तहमा मातृभाषालाई विषयका रूपमा पठन पाठन गर्न सिफारिस गर्दै विद्यालय तथा विश्वविद्यालय तहमा मातृभाषालाई माध्यम र विषय दुवैका रूपमा पठन पाठन गर्न मौजुदा शिक्षक तथा प्राध्यापकको सक्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड। भाषाको सबलीकरणका लागि राज्यले स्पष्ट नीति र पर्याप्त लगानी गर्नुपर्ने भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरको भनाई। अमेरिकाले आफ्नो देशमाथि कुनै पनि आक्रमण गरे क्षेत्रीय युद्ध निम्त्याउने इरानी सर्वोच्चका नेता अली खामेनीको चेतावनी। अमेरिकाले इरान र यसको विशाल तेल प्राकृतिक स्रोतहरूलाई निल्न चाहेको आरोप। हालै इरानमा भएको प्रदर्शनमा प्रहरी, सरकारी केन्द्र, ब्याङ्क र मस्जिदहरूमा आक्रमण गर्नुका साथै कुरानहरू प्रतिहरू जलाएर हस्तक्षेप र षड्यन्त्र गर्न खोजेको टिप्पणी। आफूहरूसँग शक्तिशाली जहाज र हवाई रक्षा प्रणाली रहेको भन्दै इरानी सम्झौतामा सहमत हुनेमा ट्रम्पको विश्वास। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा सातदोबाटो युथ क्लब र चितलाङ फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडे। सोमबार ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सातदोबाटो र चितलाङले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। बराबरीसँगै 5 खेल खेलेको सातदोबाटो र समान खेल खेलेको चितलाङले पनि 5 अङ्क जोड्यो। एक्सट्रिम सातौं झापा गोल्ड कप विनोद बस्नेत स्मृति संस्करणको खेल तालिका सार्वजनिक। माघ 24 गतेदेखि सुरु हुने प्रतियोगितामा नेपाल र विदेशी गरी 10 टिमले प्रतिस्पर्धा गर्ने आयोजक झापा गोल्ड कपद्वारा जानकारी। पहिलो दिन टिम झापा 11 फुटबल क्लबले नेपाल पुलिस क्लबको सामना गर्ने। प्रतियोगिताको फाइनल खेल फागुन 4 गते हुने। प्रतियोगिताको विजेताले नगद 15 लाख रुपियाँ र ट्रफी पाउँदा उपविजेताले 7,50,000 रुपियाँ पाउने।